हेलो गाइस, आज फेरि हामीले अर्को ठाउँ गोठ लग्दैछौँ है। अर्को ठाउँ गोठ सार्दैछौँ। सम्पूर्णले मेरो भिडियो हेरिदिनु होला। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, साथ सपोर्ट पनि दिनु होला। मेरो सासु आमाले बाख्रा फुकाउँदै हुनुहुन्छ। अनि यता चाहिँ ससुरा बुवाले पनि गाई गोरुहरू फुकाउँदै हुनुहुन्छ है। मैले चाहिँ भारी बोकेको, कुखुरा पनि छ, कुखुरालाई पनि गोठ गोठै सार्छौँ हामीले, त्यही भएर कुखुरा पनि बोकेको छु। हामी चाहिँ जाँदैछौँ है गोठ, अर्को ठाउँ गोठ लग्दैछौँ। भारी बोकेर हामी चाहिँ हिँडिसक्यौँ है, गोठ लगिसक्यौँ। फेरि यो ठाउँमा फेरि पनि आउँछौँ। यो ठाउँमा थोरै मलेको छ, फेरि मल लाने हो। हामी अहिले बाटोमा छौँ, बाटोमा हिँडिरहेको छौँ। अहिले चाहिँ रोड बाटो छ है, रोड बाटोमा हिँड्दैछौँ। अहिले फेरि रोड बाटो क्रस गरिसकेपछि हामी ओह्रालो लाग्दैछौँ है, तलतिर झर्दैछौँ, तलतिर झर्दैछौँ। अहिले चाहिँ म चाहिँ गोठ आइपुगेँ है, गोठ आइसकेँ। हाम्रो नयाँ बस्ती, नयाँ गोठ चाहिँ यो हो है हाम्रो। नास्ता खान लाग्यो हो। ल, गाई गोरु बाख्रा भैँसी सबै आइसक्यो है, यो ठाउँमा सबै आइसके। अब चाहिँ हामी यिनीहरूलाई एकछिन चराएर एकछिन पछाडि बाँध्छौँ है, चराउँछौँ अनि त्यहाँदेखि बाँध्छौँ। आजभोलि चिसो बढेको छ, चिसोमा भित्र बाँध्छौँ है। यो चाहिँ मेरो छोरो पुन्डे, छोरो पुन्डे म आएको देखेर आएको अरे, मभन्दा अलि अगाडि आएको हो, त्यही भएर है। हामीले सबै काम भ्याइसकेर अब चाहिँ घर फर्किँदैछौँ है। घर फर्किँदा फर्किँदै रात परिसक्यो। मेरो भिडियो हेरिदिनु होला।